बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिको साथमा संवाद गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामीले विशेषतः यान्त्रिकरण सँगसँगै चाहिँ विभिन्न खालका प्रविधिहरू कृषि क्षेत्रको लागि आवश्यक छ र यसै क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्वसँग संवाद गर्नेछौँ। आज हामीले सितल थोपा सिंचाई प्रविधि उद्योगका कार्यकारी निर्देशक रोहित थापासँग कुराकानी गर्दैछौँ। विशेषतः सितल थोपा सिंचाई प्रविधि उद्योगले विशेष गरी नेपालमै उत्पादन गरेका विभिन्न खालका सामग्रीहरू चाहिँ प्रयोगको अवस्था कस्तो छ र हामीलाई व्यावसायिक कृषिको लागि चाहिँ कृषि यन्त्रीकरण किन आवश्यक छ, हामीले यस्ता प्रविधिहरूलाई जोड्नु किन आवश्यक छ, हामी यस्तै विषयको सेरोफेरोमा छलफल गर्दैछौँ। रोहितजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार। हजुर, एकदम आरामै छु सर।
आराम हुनुहुन्छ? यहाँको समय कसरी बित्दैछ अहिले?
आजभोलिको समय यही कृषि क्षेत्रमै के गर्न सकिन्छ कि भन्ने हिसाबले हामी बितिरहेको अवस्था छ।
निकै लाग्नु भएको छ?
हजुर, लागिएकै छ।
अलिकति यहाँको पृष्ठभूमि बताइदिनुहोस् न। हुन त अहिले यहाँ सितल थोपा सिंचाई प्रविधिको कार्यकारी निर्देशक पनि हुनुहुन्छ र सितल थोपा सिंचाई प्रविधि चाहिँ निकै पुरानो उद्योग पनि हो। नेपालमा उत्पादित विभिन्न खालका थोपा सिंचाई लगायत विभिन्न खालका सामग्रीहरू चाहिँ स्वदेशमै उत्पादन गर्दै पनि आएको संस्था पनि हो र यहाँको व्यस्तता सँगसँगै चाहिँ यहाँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मेरो पढाइ चाहिँ मैले बाहिरबाट पढेर आएको हो, अस्ट्रेलियाबाट। मैले लगभग 2 वर्षदेखि चाहिँ यहाँ सितल थोपा सिंचाई प्रविधि उद्योगको एज अ कार्यकारी निर्देशक बुवाबाट मैले आफ्नो यो पद गरेर काम गरिरहेको अवस्था छ। र हाम्रो थोपा सिँचाइ उद्योगले अहिले बजारमा विभिन्न किसिमका थोपा सिँचाइ सामग्रीहरू, माइक्रो स्प्रिङ्कलर प्रविधिहरू र विभिन्न यो हाम्रो कृषि क्षेत्रमा लाग्ने यन्त्रीकरण जुन आवश्यकताहरू छन् त्यो उत्पादन गर्दै आइरहेको छौँ।
अब 2 वर्षदेखि चाहिँ यहाँ नेपालमा हुनुहुन्छ।
हजुर हजुर,
त्योभन्दा अगाडि पढ्नको लागि अस्ट्रेलिया जानुभएको थियो होइन?
हजुर हजुर।
अनि अब अहिले समग्र रूपमा चाहिँ कृषि क्षेत्रमा यहाँ लाग्नुभयो, अहिले यस्तै खालका यहाँहरूका प्रविधिहरू लगायत अब व्यावसायिक कृषिमा पनि केही व्यक्तिहरू लाग्नु भएको छ, व्यावसायिक रूपमा लाग्नुपर्छ भनेर पनि लाग्नु भएको छ। हुन त हामी तथ्याङ्कको हिसाबले धेरैजना चाहिँ कृषिमा निर्भर पनि छौँ, तर अझै हामीले रिजल्ट निकाल्न सकिराखेका छैनौँ। आंशिक मात्रै प्रगति भएको हो कि जस्तो पनि लाग्छ। हुन त आयातको दर दिन प्रतिदिन बढ्दै गर्दा पनि हामीले खासै सन्तोष नमानेको पनि होला, यतातिर नजाउँ। अब यहाँले चाहिँ समग्र रूपमा कृषि क्षेत्रमा के पाउनुभयो अहिले?
मैले अब हुर्किँदैखेरि मैले यो कृषि क्षेत्र, कृषिको बारेमा चाहिँ हल्का जानकारी चाहिँ लिँदै आएको थिएँ। जस्तै थोपा सिँचाइ उद्योग जुन हाम्रो 2053 सालदेखि निरन्तर रूपमा लागिरहेको छ, जुन किसानहरूलाई एउटा गुणस्तरीय सामग्री र गुणस्तरीय प्रविधिक र प्राविधिक कुराहरू चाहिँ दिनुपर्छ भन्ने उद्देश्यले लागिरहेको छ। यसमा परिवर्तनहरू धेरै आएका छन्, त्यो चाहिँ मैले पाएको छु। अहिलेको 2 वर्षको अन्तरालमा चाहिँ मैले देख्दाखेरि धेरै धेरै प्रगतिहरू भएका छन् किसान कृषि क्षेत्रमा चाहिँ, तर जति पर्याप्त मात्रामा हुनुपर्ने थियो त्यो चाहिँ अलि भएको अवस्था चाहिँ देखिएको छैन।
अब हुन त यस्ता खालका प्रविधिहरू अवलम्बन गर्ने किसानहरू पनि दिन प्रतिदिन बढ्दै हुनुहुन्छ। थोपा सिँचाइ प्रविधि चाहिँ एउटा पानीको पर्याप्त भएको ठाउँमा मात्रै आवश्यक छैन भन्ने कुराहरू पनि आउँछन्, त्यो कुरा चाहिँ कदापि हुँदै होइन। र अब यहाँहरूको प्रविधिले चाहिँ एउटा आफैमा पनि व्यावसायिक रूपमा लाग्ने अथवा थोरै थोरै रूपमा चाहिँ केही फार्मिङ गर्नेहरूको लागि पनि आवश्यक पनि भन्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ एउटा आफैमा पनि यो खालको प्रविधि आवश्यक पनि छ। अब यो विषयमा चाहिँ थोपा सिँचाइ प्रविधि चाहिँ किन आवश्यक छ भन्ने कुराको सेरोफेरोमा पनि हाम्रा किसानहरूलाई, हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हजुर, एकदम धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। थोपा सिँचाइ प्रविधि भन्नाले यसको बुझाइ अलिकति फरक छ। मान्छेहरूमा जनचेतनाको अलिक कमी भएको मैले चाहिँ महसुस गरेको छु होइन। किसानहरूमा जुन थोपा सिँचाइ पहिला सुरु उहाँहरूलाई थाहा पनि छैन कति किसानहरूलाई कि के हो थोपा सिँचाइ। यो थोपा सिँचाइ भन्नाले कस्तो प्रविधि हो भन्दाखेरि हामीले थोरै पानीमा धेरै सिँचाइ गर्न सकिने र थोरै जग्गामा धेरै उत्पादन गर्न सकिने, मान्छेको लेबरदेखि मान्छेको पारिश्रमिकदेखि लिएर मान्छेको समय सबै कुरालाई बचत गर्ने एउटा प्रविधि हो, जसले चाहिँ एउटा आयाम फेर्दैछ अबको कृषि क्षेत्रमा चाहिँ आयाम फेर्दैछ। र हामीले पाएको चाहिँ के छ भन्दाखेरि किसानी दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नुहुन्छ भन्दाखेरि पानी पर्याप्त भएको ठाउँमा चाहिँ यो प्रविधि चाहिँ हामीले सुहाउँदो छैन भन्ने खालको जुन बुझाइ छ त्यो चाहिँ एकदम गलत हो।
आवश्यक
किन भन्दाखेरि पानी भए तापनि त्यसलाई व्यवस्थित तरिकाले हामीले सिँचाइ गर्न सकेनौँ भने त्यसको कुनै अर्थ रहेन होइन।
सिँचाइ गर्नु,
र हामीले जुन जति उत्पादन लिन पाउनु पर्ने थियो त्यो उत्पादन हामीले लिन सक्दैनौँ।
त्यो कारणले एउटा व्यवस्थित तरिकाको सिँचाइ प्रविधिलाई चाहिँ अब थोपा सिँचाइ र माइक्रो स्प्रिङ्कलर प्रविधि भनेर भनिने गर्दछ।
यस्ता प्रविधिहरू यहाँहरूले आफ्नै उद्योगबाट उत्पादन गर्नुभएको छ।
हजुर।
अब नेपालमै उत्पादन भएका यस्ता प्रविधिहरू चाहिँ धेरैलाई थाहा छैन, धेरै किसानहरूलाई अहिले कन्फ्युजन हुनुहुन्छ, नेपालमै पनि यस्ता खालका प्रविधिहरू उत्पादन हुने रहेछन् भन्ने कुराहरू उहाँलाई एउटा अन्यल पनि हुनसक्छ। हुन त सितल थोपा सिँचाइ प्रविधिको विषयमा अथवा यो उद्योगको विषयमा जानकारी पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। अब हाम्रो उद्योगमा चाहिँ उत्पादन भएका सामग्रीहरूको जानकारी दिनुपर्दा सितल थोपाको अन्य केही प्रोडक्टहरू पनि छन् अहिले नयाँ?
हजुर, हाम्रो थोपा सिँचाइ र स्प्रिङ्कलर प्रविधि बाहेक पनि हामीले अरू प्रविधिहरू जस्तै यही यान्त्रिकरणको हिसाबमा चाहिँ हामीले मकै छोडाउने हाते मेसिन पनि हामीले बजारमा भित्राएका छौँ।
ए
त्यसै गरी फार्म रेक जसले गोडमेल गर्नलाई सजिलो हुन्छ, जुन चाहिँ एकदम सहुलियत मूल्यमा चाहिँ हामी किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले पुर्याउने हाम्रो एउटा जमर्को छ, त्यो चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ र विभिन्न अरू अरू उपकरणहरू पनि हामी बनाइरहेको अवस्था छ।
मलाई अफियरमा देखाउनु भएको थियो यहाँले मकै छोडाउने मेसिन देख्दा सामान्य सरल यन्त्र जस्तो पनि देखिन्छ, अनि लाइफ टाइम ग्यारेन्टी भन्नुभएको छ यहाँले।
हजुर हजुर हजुर, त्यसमा यदि केही समस्या आयो, तपाईँको चलाउँदा प्रयोग गर्दाखेरि केही समस्या आयो भने तपाईँले त्यो सामान चाहिँ हामीसँग ल्याएर त्यसको बदलामा अरू कुराहरू लगाएर त्यहीलाई रिप्लेस गरेर लान सक्नुहुन्छ। तर पनि त्यसको ग्यारेन्टी हामी यतिसम्म भन्न सक्छौँ कि एकचोटि प्रयोग गरेर तपाईँले त्यसलाई निरन्तर रूपमा वर्षौँ वर्षसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले।
पचासौँ वर्षसम्म टिक्न सक्छ भन्ने यहाँको आधार भएर पनि यो सायद भन्नुभएको होला।
हजुर, वर्षौँ वर्षसम्म चाहिँ हामी जान सक्छौँ। अब त्यसको प्रयोग कसरी गरिन्छ होइन, त्यसलाई कसरी जोगाएर राखिन्छ। अब मकै छोडाउने कुरालाई मकैमा मात्रै प्रयोग गर्नु पर्यो होइन, अरू कुराहरूमा प्रयोग गर्दाखेरि त्यसको आयु घट्न सक्छ, तर पनि वर्षौँ वर्षसम्म त्यसको आयु चाहिँ छ भन्ने हाम्रो आफ्नो अनुसन्धानबाट पनि हामीले पाएका छौँ र त्यसको टिकाउ पनि त्यति त्यति छ भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्धारण गरेर नै अनि बजारमा ल्याएको अवस्था हो।
कस्तो पाउनु भएको छ प्रतिक्रिया?
एकदम एकदमै राम्रो। यो चाहिँ अब पहिला सुरु हाम्रो यो सामानधरि पनि हामीले आफ्नो छिमेकी देशहरूबाट ल्याउनु पर्ने अवस्था थियो भने अब चाहिँ हामी नेपालमै पहिलोचोटि मकै छोडाउने हाते मेसिन होइन, विभिन्न किसिमको यन्त्रहरू आइसके, यो विद्युतबाट चल्ने आएका छन्, घुमाउने हाते कौन्सेलरहरू आएका छन्, तर सबै प्रविधिहरू प्रायः चाहिँ बाहिरैबाट हाम्रो नेपालमा भित्रिएको अवस्था छ भने हामीले चाहिँ यो आफै उत्पादन गरेर नेपालमै उत्पादन पनि गर्न सकिन्छ। यस्तो खालको प्रविधिलाई हामीले अरूलाई कुरेर बसिराख्नुपर्ने अवस्था छैन। जस्तै कुटो कोदालो होस्, विभिन्न किसिमका यन्त्रहरू चाहिँ हामी आफै यहीँ आफ्नो घरमा बनाउन सक्छौँ, आफ्नै देशमा बनाउन सक्छौँ र कसैलाई रोजगार दिन सक्छौँ भन्ने उद्देश्यले पनि एउटा हिँडेको अवस्था हो।
अब रोहितजी, यहाँ आफै युवा हुनुहुन्छ, अब हाम्रा युवाहरूलाई चाहिँ रोक्नको लागि यहाँ आफै स्वदेशमा आउनु भएको छ।
हजुर हजुर
यहाँ पनि विशेष गरी अस्ट्रेलियामा विशेष पढ्नुभएको यहाँले विभिन्न अन्य विधामा पनि जान सक्नुहुन्थ्यो, रोजगारकै हिसाबले पनि उहीँ पनि गर्न सक्नुहुन्थ्यो, तर स्वदेशमा चाहिँ युवाहरूलाई रोक्न पर्छ र स्वदेशमै हामीले केही गर्नुपर्छ भन्ने मनमा चाहिँ मनन गरेर चाहिँ स्वदेश फर्किनु भएको छ र एउटा आफैमा पनि सितल थोपा सिँचाइ प्रविधि उद्योगको कार्यकारी निर्देशकको रूपमा यो पद ग्रहण गरेर चाहिँ अगाडि बढ्नु भएको छ, कार्य पनि गर्दै हुनुहुन्छ, निकै व्यस्त पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर।
अब अलिकति अप्ठ्यारो लाग्यो होला सुरुवाती पेजमा यहाँलाई नेपालमा बित्दै गर्दा चाहिँ?
होइन, पहिले अब आफू हुर्किएको देश, आफू जन्मेको देश, कुनै त्यस्तो अप्ठ्यारो त त्यस्तो खासै महसुस भएन, तर पनि अब जुन हजुर हजुर हजुर
मैले यसरी सोधिनँ रोहितजी, यहाँले चाहिँ जस्तो कि पहिला यहाँले पढाइको सिलसिलामा चाहिँ कलेज लाइफलाई अस्ट्रेलियामा पढ्नुभयो, पछाडि चाहिँ त्यो समयमा अगाडि चाहिँ त्यति धेरै काममा व्यस्त हुनु भएन होला, त्यति बाहिर हिँड्नु भएन होला, यहाँ आफै धेरै जिल्लाहरूमा जानु भएन होला, तर अहिले चाहिँ निकै लाग्नु भएको छ।
हजुर
यो छोटो समयमा चाहिँ यो नेपालमै बसेर पनि युवाहरूलाई रोजगार दिन सकिन्छ अथवा कृषि क्षेत्रबाट चाहिँ एउटा आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालका कुराहरू अवेरनेस गराउँदै पनि हिँड्नु भएको छ।
हजुर, एकदम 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 सही कुरो गर्नुभयो असीम सरले। अहिलेको जेनेरेसन जुन छ, हामी जस्तो युथ जेनेरेसन चाहिँ हामीले चाहिँ बाहिर जान्छौँ, बाहिर गएर शिक्षाहरू लिन्छौँ र त्यो शिक्षा प्रणालीलाई चाहिँ हामीले देशमा भित्र्याएर केही भिन्न किसिमले देशको लागि योगदान, देशको आर्थिक स्थितिको लागि योगदान गर्न सकिन्छ भन्ने मेरो विश्वास हो होइन। त्यो परिवर्तन चाहिँ युवा जनशक्तिले नै गर्न सक्छन् कि। त्यो कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि युवाहरू विदेशिएर जानुहोस्, पढ्नुहोस्, तर भित्रिएर चाहिँ नेपालमै त्यो शिक्षालाई ल्याएर प्र्याक्टिकल रूपमा चाहिँ यहीँमा चाहिँ त्यसलाई हामीले विस्तार गर्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। र अर्को साथसाथै अहिलेको अवस्था, देशको अवस्था पनि अलिकति भनौँ न स्थिर छैन, त्यही भएर पनि धेरै धेरै युवाहरू बाहिरिएको अवस्था छ र अवेरनेसको कमी, त्यही भनौँ जनचेतनाको कमी छ। कृषिमा पनि हामीले केही गर्न सक्छौँ। अब एउटा कृषि पेसालाई मान्छेहरूले हेर्ने दृष्टिकोण पनि विभिन्न किसिमका छन् होइन। त्यही भएर युथहरूले चाहिँ अब बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ र उहाँहरूसँग त्यो चेतनाहरू आउँदै गरेको चाहिँ मैले पनि पाएको छु मेरो साथीभाइहरूसँग कुरा गर्दाखेरि चाहिँ। र किसानी क्षेत्रमा पनि युथ जेनेरेसनले एकदम राम्रो फड्को लिन सक्छ भन्ने चाहिँ विश्वास एउटा लिएर हिँडिरहेको अवस्था छ।
एउटा आफैमा पनि सफल सम्झिनुहुन्छ होला अब चाहिँ?
हजुर, अब पहिला सुरु हुर्किँदाखेरि देखेको कुराहरू भयो होइन, यसले त अब आफूलाई मनदेखि नै छोएको छ। अब बुवाको एउटा जुन बिजनेस योगदान छ यो कृषि क्षेत्रमा र एउटा सितल थोपा सिँचाइ उद्योगको जुन परिवारहरू हुनुहुन्छ उहाँहरूले जुन एउटा देशलाई नै भनौँ न हामीले टेवा पुर्याउनुपर्छ भन्ने हिसाबको उद्देश्यले हिँडिराख्नु भएको छ।
योगदान।
त्यसमा पनि म अब भनौँ लास्ट 2 इयर्सदेखि चाहिँ म यसमा इन्भल्भ भएँ र अहिलेको अवस्थामा चाहिँ मैले यसलाई अलिक परिवर्तन, अलिकति विभिन्न अलिकति फरक ढाँचाले कसरी लग्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ सोचेर हामी अगाडि बढिरहेका छौँ।
अब यो संवादमा हामीले अन्य कुराहरूलाई आज भन्दा पनि यहाँले व्यक्तिगत कुरा र यहाँ अनवरत रूपमा लाग्नुभएको कुरालाई अलिक बढी म केन्द्रमा राख्न पनि खोजेको छु। अब अहिले सितल थोपा सिंचाई प्रविधि उद्योग आफैमा पनि विभिन्न खालका प्रविधिहरू उत्पादन गर्दैछ, स्वदेशमै पनि सम्भावना खोज्दै गर्नुभएका व्यक्तिहरूलाई एउटा अवसर पनि दिँदैछ सितल थोपा सिंचाई प्रविधि उद्योगले चाहिँ। अब यहाँहरूले नयाँ केही योजनाहरू बनाउनु भएको छ, अब आगामी दिनमा पनि अझै कृषिलाई परिमार्जित गर्नको लागि अथवा केही खालका प्रविधिहरू, आधुनिक औजारहरू अथवा यस्ता खालका केही कुराहरू ल्याउन खोज्नु भएको छ आगामी दिनमा?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अबको हाम्रो किसानी भनेको निर्वाहमुखी मात्रै हुनु भएन, यो चाहिँ व्यवसायमुखी पनि हुनु पर्यो। किन भन्दाखेरि खाने मुख धेरै बढिरहेको अवस्था छ, हाम्रो जनसङ्ख्या पनि दिन ब दिन बढ्दैछ, त्यो अनुसारको हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादन चाहिँ कम छ।
दिन प्रतिदिन बढ्दैछ।
र यसमा फेरि अर्को नेगेटिभ के छ भन्दाखेरि हाम्रो युथ जेनेरेसन जति धेरै जसो बाहिर हुनुहुन्छ, भनेपछि हामीलाई अहिले भएको मेन पावर र ह्युमन रिसोर्सले धेरैभन्दा धेरै उत्पादन गर्नु छ। तर कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ टेक्नोलोजीलाई चाहिँ हामीले आफूसँग सँगसँगै प्यारलली लगेर चाहिँ हामीले टेक्नोलोजीलाई युज गरेर थोरै जनशक्तिमा धेरै उत्पादन गर्न सक्ने र थोरै ल्यान्डमा पनि धेरै उत्पादन गर्न सक्ने हिसाबले चाहिँ लाग्नुपर्छ। त्यसको लागि हामीले जस्तै थोपा सिँचाइकोमा पहिला हाम्रो थोपा सिँचाइ प्रविधिहरू, निर्वाहमुखी थोपा सिँचाइ प्रविधिहरू थिए भने, माइक्रो स्प्रिङ्कलर थियो भने अब चाहिँ हामीले त्यसलाई लार्ज स्केलमा लैरहेका छौँ। किसान दाजुभाइहरूले व्यवसाय गर्ने किसान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ हामीले ल त्यो किसिमको प्रविधिहरू पुर्याइरहेका छौँ। साथसाथै ग्रिन हाउस, अब जुन टनेल ग्रिन हाउसहरू बनाइन्छ त्यो पनि ठुलो स्केलमा बनाएर नर्सरीहरूको उत्पादन, नर्सरी बेर्नाहरू भनौँ, नर्सरी गरेर बेर्नाहरू उत्पादन गर्ने, त्यसै गरी तरकारी बारीहरूलाई लगाएर त्यसमा धेरैभन्दा धेरै उत्पादन गर्ने किसिमको प्रविधिहरू चाहिँ हामी भित्राइरहेका छौँ। साथसाथै अब टेक्नोलोजी यो यान्त्रिकरणको हिसाबमा चाहिँ जस्तै मैले भनिहालेँ हाते कर्न सेलर होइन तपाईँको, अनि त्यसपछि गएर अब अरू यन्त्रहरू चाहिँ हामीले बिस्तारै बजारमा कुटो कोदालोदेखि लिएर विभिन्न किसिमका यन्त्रहरू चाहिँ हामीले भित्र्याउने चाहिँ एउटा जमर्को लिएका छौँ।
यहाँले अगाडि भन्नुभयो, ठ्याक्कै यथार्थ पनि त्यही भइरहेको छ। युवाहरू विदेशमा रोजगारीको लागि, रोजी रोटीको लागि नै गइराखेको अवस्था पनि छ र हाम्रा पहाडी जग्गाहरू चाहिँ धेरै बाँझिन पुगेका छन्, जनशक्ति पनि छैन र काम गर्ने मान्छे छैन।
हजुर,
अब उताबाट रेमिटेन्स आइहाल्छ, पैसा आइहाल्छ, अब ठिक छ भनेर चाहिँ चित्त बुझाउनु परेको अवस्था पनि छ। यो भयावह स्थिति चाहिँ अझै बढ्दै गयो भने अझै हाम्रा 2-4 वर्ष पछाडि, 8-10 वर्ष पछाडि हाम्रा पुस्ताहरूले चाहिँ फरक अनुभूति गर्छन् अथवा कृषि क्षेत्रको चाहिँ भयावह अवस्था आउन सक्छ। यो हामीले आकलन चाहिँ गर्न सक्छौँ। हुन त विदेशबाट फर्कनेहरूले धमाधम व्यावसायिक रूपमा कृषिमा लाग्दै हुनुहुन्छ, एउटा यो प्लस पोइन्ट पनि छ, तर यहाँनिर चाहिँ अझै पुगिराखेको छैन। जनसङ्ख्या दिन प्रतिदिन बढ्दै पनि छ र हामी अलि नेपालीहरू अल्छी हुन थाल्यौँ, शौकिन हुन थाल्यौँ, त्यसले गर्दा पनि यहाँनिर अलिक समस्या देखिया छ। यो विषयमा के भन्नुहुन्छ यहाँले?
एकदम एकदम सही कुरो गर्नुभयो। हामी नेपाली भनेको अब कृषि प्रधान देश भन्छौँ, तर यो सीमित चाहिँ हामीले भनाइमा मात्रै भएको अवस्था पाएका छौँ। र खाना चाहिँ आखिर सबैलाई पर्छ होइन, त्यही दाल भात तरकारी नै हो हामीले खाने अन्तिममा होइन। त्यसको लागि उत्पादन त हुनु पर्यो। अहिले उत्पादन नभएको अवस्थामा हामीले बाहिरी मुलुकबाट ल्याएर हामीले खानु परेको अवस्था छ भने हाम्रो बाँझोहरू खुल्ला भनौँ न फाँटो यसै रोपाइँ नगरेर कृषि नगरेर यत्तिकै खुल्ला छोडेर हामी चाहिँ।
बरु किनेर खान रुचाउने अवस्था, त्यही पनि हामी स्वच्छ किनेर खान पाउँदैनौँ, त्यसमा विषादीहरूको प्रयोग भएका हुन्छन् होइन, त्यसले गर्दा स्वास्थ्य सम्बन्धीको कति समस्याहरू आएका छन्। त्यसमा जनचेतनाको चाहिँ एकदम कमी भएको चाहिँ मैले पाएको छु। र यसमा चाहिँ अब सरकारी निकायहरूले पनि अलिकति आफ्नो तर्फबाट चाहिँ जोड दिएर कसरी हुन्छ अवेरनेस प्रोग्राम होइन, जनचेतना किसानहरूलाई चाहिँ हामीले कृषि गर्नुपर्छ, यो भनेको हाम्रो एउटा पहिचान पनि हो नि, पहिचान हो, त्यसलाई चाहिँ हामीले मार्नु हुँदैन भन्ने खालको जनचेतना चाहिँ चाहिएको अवस्था देखेको छौँ। र त्यही हो, अब कृषि क्षेत्रमा चाहिँ अब युवाहरूले नै एउटा चाहिँ अब जोस बोकेर चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले यहाँहरूले उद्योगबाट चाहिँ विशेष गरी थोपा सिँचाइ प्रविधिका सामग्रीहरू उत्पादन गरेर चाहिँ बजारीकरण गर्ने काम पनि गर्नुभएको छ।
हजुर।
देशका सबै जिल्लाहरूमा पुगेको छ, अहिले कसरी चाहिँ डिस्ट्रिब्युसन गर्नुभएको छ यहाँहरूले?
अब थोपा सिँचाइ र माइक्रो स्प्रिङ्कलरको हकमा हामी विभिन्न जिल्लाहरूमा लगभग 75 जिल्लामा हामी छौँ र अलि यान्त्रिकरणको हिसाबमा चाहिँ हामीले बिस्तारै यो हाते कन्सेलर र अरू विभिन्न किसिमको यन्त्रहरू चाहिँ हामीले बजारमा विस्तार गर्दैछौँ। यसको प्रतिक्रियाहरू आउँदैछन्, तर सबै ठाउँमा पुगेको अवस्था चाहिँ छैन। तर यसलाई चाहिँ हामी पुर्याउने चाहिँ एकदम त्यसलाई चाहिँ हामीले पुर्याउनु पर्छ र पुग्छ नै कुनै दिनमा भन्ने चाहिँ एउटा अठोट चाहिँ लिएका छौँ।
जस्तो कि रोहितजी, अब अहिले व्यावसायिक रूपमा कृषिमा धेरै लाग्नु भएको छ, युवाहरू लाग्दै गर्दा एउटा उहाँहरूले पनि श्रेय पाउनु भएको छ। अर्को कुरा चाहिँ कृषि क्षेत्रको लागि एउटा प्लस पोइन्ट भइरहेको छ, यो हामीले गर्व गर्नुपर्ने कुरा पनि हो। अब यस्ता खालका सम्भावनाहरू चाहिँ हामीले पहिला खोज्न जानेनौँ, सकेनौँ, हुन त एउटा देशमै पनि माहौल छैन भनेर पनि धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि, रोजीरोटीको लागि जानुहुन्छ। उहाँहरूको पनि एउटा आफ्नो एउटा स्वदेशमै अवसर खोज्न नसक्नु उहाँहरूको कमजोरी होला, तर राज्यबाट पनि विशेष माहौल छैन, समस्या आउँछ भनेर पनि उहाँहरूले त्यो भन्ने कुरा गर्नुहुन्छ। अब यहाँनिर चाहिँ युवाहरूलाई हामीले रोक्न चाहिँ कस्तो खालका पोलिसीहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई राज्य स्तरबाट, र हामी आफैमा पनि केही कुराहरू आफै सुरुवात त आफैबाट गर्नुपर्छ नि त, त्यो हिसाबले पनि हामीले कस्ता खालका कुराहरू चाहिँ मनन गरियो भने चाहिँ अथवा आत्मबल बढाइयो भने चाहिँ हामी सफल बन्न सक्छौँ कृषि क्षेत्रबाट।
हजुर, एकदम गहन प्रश्न गर्नुभयो होइन असिम सरले। यसको उत्तर म अब कसरी दिन चाहन्छु भन्दाखेरि एउटा युवा हुनको नाताले अब म आफूलाई के चाहन्छु त होइन, मलाई चाहिँ के चाहना छ भन्ने कुरा अरू युवालाई पनि सिमिलर हुन्छ कि त्यो कुरा चाहिँ चाहना चाहिँ। त्यसमा चाहिँ हाम्रो जुन यो अहिलेको गभर्मेन्ट छ उहाँहरूले चाहिँ युवाहरूको लागि एउटा छुट्टै पोलिसी, जस्तै पहिला हाम्रो यो युवा स्वरोजगार भनेर एउटा जुन एउटा कार्यक्रम आएको थियो, त्यस्तो खालको कार्यक्रमहरू हामीले विभिन्न किसिमले भनौँ न एउटा अरू अरू कार्यक्रमहरू थप गर्दै जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि त्यसले गर्दाखेरि युवालाई मोटिभेट गर्छ कि हामीले स्वदेशमै बसेर त्यति नै आम्दानी, त्योभन्दा बेसी आम्दानी आफ्नो परिवारसँग बसेर गर्न सक्छौँ भने हामीलाई विदेश जानुपर्ने आवश्यकता छैन होइन। विदेशमा गएर दुःख गर्नु र स्वदेशमा दुःख गर्नुमा फरक छ। उहाँ किसान हाम्रो दाजुभाइहरू किन विदेश गइराख्नु भएको छ भन्दाखेरि त्यो अवसर, त्यो कमाइ हामीले स्वदेशमा गर्न सकिँदैन भन्ने जुन एउटा मनस्थिति बोक्नु भएको छ त्यो खासमा सत्य चाहिँ होइन, तर उहाँहरूले ठाउँ चाहिँ पाउनु भएको छैन कि त्यो बाटो चाहिँ, त्यो वे चाहिँ बनाइदिनुलाई चाहिँ हाम्रो सरकारी तहले चाहिँ त्यसमा विचार पुऱ्याइदिनुपर्छ र विभिन्न किसिमको त्यस्तै कार्यक्रमहरू चाहिँ हामीले पोलिसी बनाउँदै गएर किसानहरूलाई चाहिँ कसरी हाम्रो युथ जेनेरेसनलाई चाहिँ रोक्न सकिन्छ र यहीँबाट हामीले इकोनोमिक जुन एउटा ट्रान्सफर्मेसन हुन्छ देशको लागि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले अलिकति जोड दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब कृषि क्षेत्रमा लाग्दै गर्दा र अब आउने सफलताको कुरा त पक्कै पनि यहाँले आफूले सफल महसुस गर्नुभएको छ। यो आफैमा पनि एउटा तपाईँ आफूले चाहिँ अन्यहरूलाई अवेरनेस गराउँदै गर्दा, हजारौँलाई अवेरनेस गराउँदै गर्दा चाहिँ कृषि क्षेत्रका कुराहरू र एउटा सही जानकारी पनि आवश्यक छ र सही जानकारी नपाएर पनि धेरै व्यक्तिहरू कृषि क्षेत्रबाट असफल पनि हुनुभएको छ। अर्को कुरा चाहिँ वितृष्णा पनि बढिराखेको छ। यो त्यसैले पनि यस्ता खालका अवेरनेसहरू गराउन आफैमा पनि आवश्यक छ। यहाँले अवेरनेस गराउँदै पनि आउनु भएको छ। एउटा विभिन्न जिल्लाहरूमा गएर कार्यक्रम गर्नु आफैमा चुनौतीपूर्ण पनि हो र त्यहाँ चाहिँ एउटा अवेरनेस गराउँदै गर्दा उहाँहरू कृषि क्षेत्रमा लाग्नुभयो भने अन्यहरूलाई पनि एउटा प्रेरणा मिल्छ। अब यो अभियानमै लाग्नु भएको छ है?
हजुर, एकदम एकदम। हामीले यो विभिन्न जिल्लाहरूमा जाँदाखेरिको मेरो अनुभव हो। जस्तो किसान दाजुभाइहरूले हामीले किसानी त गर्ने, तर हामीलाई व्यवस्थित व्यवसाय, हामी पहिला निर्वाहमुखी मात्रै गर्थ्यौँ भने अब हामीलाई व्यवसायमुखी किसानीतिर लम्काउनु पर्यो भन्ने खालको एउटा गुना भनौँ न उहाँहरूले चाहना राख्नुहुन्छ। त्यसमा चाहिँ हामीले उहाँहरूलाई प्राविधिक कुराहरूदेखि लिएर होइन के गर्दाखेरि चाहिँ तपाईँको किसानीको उत्पादन अझै किसान गर्दाखेरिको उत्पादन बढाएर त्यसलाई बजारमा पुर्याएर आम्दानी लिन सकिन्छ भन्ने खालको एउटा सन्देश, एउटा ट्रेनिङहरू सञ्चालन गर्छौँ र उहाँहरूलाई दिँदै आएका छौँ विभिन्न जिल्लाहरूमा र सफल पनि भएको छ।
अब एउटा बजारमा समस्या भन्नुहुन्छ धेरै किसानहरूले, हामी अन्तिममा छौँ, थोरै मात्र समय छ।
हजुर हजुर
बजारमा चाहिँ पुर्याउँदा एउटा बिचौलियाको भर पर्नुपर्ने, व्यापारीहरूलाई चाहिँ हामीले मनोमानी मूल्यमा, उनीहरूको मनोमानी मूल्यमा दिनुपर्ने अथवा चाहिँ मूल्य एकदमै कम आउने, हामी घाटामै छौँ भनेर धेरै किसानहरूले गुनासो पनि गर्नुहुन्छ। बजार व्यवस्थित नहुँदा चाहिँ यहाँनिर एउटा वितृष्णा कृषि क्षेत्रमा लागिसकेकाहरूको पनि एउटा वितृष्णा हुँदा चाहिँ यो क्षेत्रमा लागेर के नै हुन्छ र कति नै नाफा हुन्छ र भनेर पनि एउटा वितृष्णा बढायो कि जस्तो लाग्छ। धेरै जिल्लाहरूमा यहाँहरू पनि पुग्नु भएको छ, केही पाउनु भएको छ यस्तो कुराहरू?
हजुर, एकदम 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 यो एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। यसमा मैले आफैले पनि अनुभव गरेँ कि किसानी गर्दाखेरि उहाँहरूले कति दुःख गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ त्यो उत्पादन बनाउनलाई, होइन? त्यो एउटा बच्चा जस्तो शिशुलाई, एउटा नवजात शिशुलाई हामीले स्याहारे जस्तै गरी किसानलाई त्यस्तो मेहनत गर्नुपर्छ र अन्तिममा उहाँहरूले त्यो आफ्नो मेहनत बजारसम्म लग्दाखेरि त्यसको भाउ नपाउँदाखेरि त त्यहाँ एउटा छुट्टै वितृष्णा आउन त आवश्यक माने स्वाभाविक नै हो, होइन? तर पनि उहाँहरू अझै पनि लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ हौसला गुमाउनु भएको छैन कि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले, त्यो चाहिँ एकदम उदाहरणीय कुरो हो। तर यो कहिलेसम्म त भन्ने कुरा पनि छ, होइन? उहाँहरूको पनि एउटा लेभल, एउटा पोइन्टसम्म त उहाँहरूले पनि गर्न सक्नुहुन्छ, तर त्यसपछि के त उहाँको लागि अप्सन, होइन भन्ने कुरामा चाहिँ सरकार पक्षले यो बजार व्यवस्थापनलाई चाहिँ एकदम विचार पुर्याउनु पर्छ जस्तो लाग्छ। र साथसाथै प्राइभेट अर्गनाइजेसन जस्तै हाम्रै अर्गनाइजेसन होस् अथवा सहकारी होस् अथवा विभिन्न किसिमको त्यहाँ कलेक्सन सेन्टरहरू होला, उहाँहरूले किसानहरूलाई चाहिँ एउटा भ्यालु, उहाँहरूको प्रोडक्टको, उहाँको प्रोडक्टको भ्यालु दिन सक्नुभयो भने किसानहरू एउटा चाहिँ भनौँ न जोस जाँगरले अझै बेसी गर्ने चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्छ भन्ने चाहिँ हामीले पायौँ, होइन? र त्यही हो, बिचौलियाहरूले जसरी बजार लिएर चाहिँ बिचौलियाहरूले आफ्नो एउटा आम्दानीको स्रोत बनाएका छन् किसानीलाई, त्यो चाहिँ एकदम एकदम नकारात्मक कुरा हो, होइन? देशको आर्थिक स्थितिलाई नै र किसानीलाई चाहिँ एकदम एकदम घटाउने काम गर्छ।
एउटा मनोबल घटाउने काम गर्यो।
त्यसले गर्दाखेरि चाहिँ नकारात्मक असरहरू परिरहेको पनि पाएका छौँ, तर त्यो चाहिँ त्यस्तो अवस्थामा पुगिसकेको हामीले पाएका छैनौँ। त्यसलाई अवेरनेस गरेर हामीले घटाउन चाहिँ सकिन्छ अवश्य।
पक्कै पनि। अब अन्तिममा छौँ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई। अब म चाहना के, मेरो आफ्नो सन्देश के दिन चाहन्छु भन्दाखेरि त हामीले हौसला हार्नु पर्दैन, होइन? हामीसँग त्यो जोस जाँगर छ, हामीले त्यो ठाउँ नपाए पनि हामी बिस्तारै त्यो ठाउँमा पुग्छौँ। त्यो जोस र जाँगरलाई यथावत राख्नुहोस् र प्रविधिको प्रयोग गरेर सकभर आफ्नो मेहनतलाई कम राखेर त्यो मेहनत चाहिँ अरू कुराहरूमा प्रयोग गर्न सकियो भने हामीले अझै धेरै एउटा आम्दानीको स्रोत खोज्न सक्छौँ र आफ्नो जीवनस्तर उकास्न सक्छौँ, बालबच्चाहरूको लागि राम्रो गर्न सक्छौँ भन्ने एउटा सन्देश दिन चाहन्छु। र त्यही हो, सबै कुरामा अप्ठ्यारा बाधा अडचन त आइ नै हाल्छन्, तर त्यसको समाधानहरू पनि हुन्छ। त्यसमा हामी सँगसँगै हातेमालो गरेर जान सकिन्छ र अवश्य पनि सफल भइन्छ भन्ने चाहिँ एउटा सन्देश दिन चाहन्छु।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। अहिले यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
हस् त, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आजको लागि कृषि संवाद यति नै। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मका लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।